सन्चै होइसिन्छ।
नमस्ते नमस्ते, सन्चै छु। अनि
मैले हजुर मेरो क्रस हो भनेको थिएँ कि, त्यही भएर उहाँले मलाई जोइन गराइदिएछ हजुरसँग।
ए मलाई
अनि मैले एक्सपेक्टै गरेको थिइनँ कि यो टाइममा, जब कि यहाँ रातिको 3 बजे म एक निन्द्रा सुतेर फोन आएको आए गरेर उठेको।
ए ए ठिक छ। कहाँ बस्नुहुन्छ उता अस्ट्रेलियामा?
म ब्रिस्बेन।
ब्रिस्बेन हो।
हजुर।
उता नेपाल चाहिँ कता हो घर हजुरको?
नेपाल बानियाटार।
बानियाटार कता? सिकन बानिया दाइको घरतिर कता हो? कता बानियाटार भन्दा?
बानियाटार सुन्छ होइन, गङ्गबुबाट भित्र हो।
ए गङ्गबुमा। ए अँ याद आयो, याद आयो, याद आयो।
अन्त
त्यही त। अनि त्यही त, अनि खुसी लाग्यो हजुरसँग भेटेर।
मलाई चाहिँ खुसी लाग्यो भनौँ।
त्यही त।
होइन, मैले भन्या भने थिएँ, अनि त्यही भएर उहाँले अब त्यही सोचेर जोइन गराइदिइसकेको रहेछ। त्यसको लागि म एकदम धेरै thank you thank you भन्न चाहन्छु हाम्रो जानलाई।
ठिक छ, ठिक छ, राम्रै। केही छैन, it's okay, it's okay छ त, के पनि छैन त। राम्रै हुनुहुँदो रहेछ त हजुर, बोलचाल पनि मिठो रहेछ एकदम।
होइन, म खासै टिकटकमा त्यस्तो एक्टिभ त होइन, तर अहिले चाहिँ रिसेन्टली एक्टिभ हुन थालेछु।
ए हामी बानियाटारमा चाहिँ कसकी छोरी हजुर भन्नु त?
म त्यहाँनिर बानियाटारतिर सबैजनाले सानो मामाको छोरी भन्छन्।
ए सानो मामाको छोरी हो। ए ठिक छ।
हजुर।
डक्टर हो तिमी?
डक्टर होइन, नर्स चाहिँ हो।
ए नर्स हो। ए नर्सले त फेरि गाह्रै हुन्छ त अहिले, फेरि डिपेन्डेन्टमा लग्ने चलन छ।
हजुर। ए होला, त्यस्तै होला, तर म यता बाहिर आएको धेरै भइसक्यो।
ए ठिक छ, ठिक छ, ठिक छ। म पनि चलिदिनु पर्छ जस्तो छ केटाहरू। अस्ट्रेलिया कति बस्नु लाइफ साइफ, अस्ट्रेलिया हिँड्नु पर्ला जस्तो छ।
हुन्छ, आइज यता रमाइलो।
त्यही त।
अनि के गर्दै होइसिन्छ हजुर? मलाई हजुरसँग एउटा म्याच खेल्नु थियो, म खेल्छु ल।
म त
मैले जितिनँ, बट स्टिल हजुरले जिते पनि केही भएन।
लगाउन लगाऊ लगाऊ लगाऊ, केही छैन, कुराकानी गरौँ न, यसो बुझाउन एकअर्काको बारेमा। अब नबुझी क्रस त भनिहाल्यौ कि, तर यसो बुझाउँ, कुराकानी गरौँ, के तिमीलाई मनपर्छ के मन पर्दैन, बुझेनौ?
होइन, मैले हजुर टिकटक लाइभबाट स्टार्ट हुँदाखेरि नैदेखिबाट मैले हजुरको नि ग्रोथ हेरिरहेको हो नि त, त्यही भएर अनि मनपर्छ भनौँ न।
अलिकति टक्सिक पो हुन्छ कि म पछि गएर। ए thank you, thank you, thank you एकदम। के अरे अहिले अस्ट्रेलियामा त गर्मी छ के छ?
एकदम गर्मी छ नि यता।
मेरो साथीहरू पनि हुनुहुन्छ धेरैजना, आउनु पर्ला कुनै दिन एक दिन है, एक दिन आउनु।
अब हजुर त बाहिरको मान्छे, अब आउने हो भिजिट भिसामा।
भिजिट भिसामा भन्दा पनि अब यसो सोचिरहेको छु उसमै आऊँ कि भनेर के, डिपेन्डेन्टमै आउँछु सोचिरहेको छु। एकजना नर्स खोज्नु पर्ला, अनि यसो लगाएर कसैले मन परायो भनेपछि चाहिँ जानै पर्ने हुन्छ।
होइन, अस्ट्रेलिया छिर्न मात्र गाह्रो हो, त्यसपछि त चिल छ यहाँको लाइफ।
साथीहरू पनि सबजना गइसके छोडेर सबैजना, अब के गर्नु
तर हजुरलाई त किन विदेश जानु पर्यो, नेपालमै विदेश भइरह।
होइन, अब भयो अब सेटलमेन्ट अब भनौँ न, अब बिएससी पनि गर्नु पऱ्यो हेर, उमेर पनि भइसक्यो 24 25 कति 25 पुगिसके, 25 अब अर्को नेक्स्ट इयर त 26मा त गर्नै पर्ने छ, नत्र मम्मीले त फेरि मलाई ताता थैँ गरिदिनुहुन्छ होइन। 26मा बिहे गर्नु पर्ला सोचिरहेको छु। राम्रै एकजना कोही नर्स मान्छे, अस्ट्रेलियाको बस्ने मान्छे, टक्क नेल पोलिस लगाउने, पिङ्क कलर ड्रेस लगाउने।
त्यस्तो गफ, हजुर जसलाई पनि यस्तै गफ दिसिन्छ है।
कहाँ मैले धेरै भइसक्यो गफसप नदिएको, कहाँ म रिस आजभोलि सिरियसनेस छ कि मेरो लाइफमा, एकदम सिरियस छु म, त्यस्तो गफसप दिँदिनँ, साँच्चीकै नै भनेको हेर पूजा।
जसलाई पनि यस्तै भने सुन्छु मैले गफ।
मैले त कसैलाई पनि भनेको छैन त, सोध त मान्छेहरूलाई, एकदम म त सोझो पनि के भन्नु यार। ठिक छ, ठिक छ, लजायो जस्तो छ है, लजायो जस्तो छ, अप्ठ्यारो लाग्यो मैले बोलेको भनेर, सरी छ है, एकदम सरी छु।
होइन होइन, त्यस्तो केही नै भएन, थाहा छ मलाई हजुर यस्तै बोल्छिन्छ भनेर।
धेरै भइसकेछ है अस्ट्रेलिया गएको, यताबाट नर्स चाहिँ उतै गएर गरेकी हो?
होइन, मैले नेपालमा नि नर्सिङ, पिसिएल नर्सिङ भ्याएर यहाँ चाहिँ ब्याचलर्स गर्न आएको।
ए ठिक छ, बबालै हुन्छ अरे नि त नर्सिङ पढ्ने केटीहरूको पैसा सैसा स्यालेरिजहरू त ओपी हुन्छ है दा भन्दै थियो एकजनाले चाहिँ के। अनि पढ्नलाई चाहिँ अलिकति खर्च, डिपेन्डेन्टमा गयो भनेपछि चाहिँ अलिकति गाह्रो हुन्छ केटालाई चाहिँ भनेर भन्दै।
पढाइ खर्च चाहिँ जे होस् एक वर्षमै उठ्छ, 3 वर्ष पढेको।
ओ च्याट के हो, हावा बोलेको बुढा बुढा हुँदा हुँदै रे। What हजुर म्यारिड हो?
म्यारिड थिएँ भनौँ, नभनौँ होला, आफ्नो प्राइभेट कुरा नभनौँ।
ए okay okay sir, okay sir, so sorry so sorry so sorry Puja, so sorry. ठिक छ, पास्ट is past, तर माया छ हाम्रो साइडबाट। ओके,
अनि हजुरले खाना खाइस्यो?
खाएरै बसेको। अब आज त क्रिसमस इभ पनि हो नि त नेपालमा चाहिँ, अब उ भयो नि त, टाइम भइसक्यो 12 बजे क्रिसमस इभ छ। हजुरलाई नै भन्छु ल, मेरी क्रिसमस।
हस्, हजुरलाई merry Christmas and happy new year as well.
एकदमै खुसी लाग्यो। हजुर, thank you thank you thank you. हजुरलाई पनि छ, उहाँ नजिकको सबै साथीहरूलाई यसो फुलबाईले हेलो भनेको छ भनिदिनु होला ल।
हस्,
हुन्छ
म नेपाल आउँदैछु, मलाई भेट्छु ल।
हुन्छ नि, भइहाल्छ नि एकदम।
अहिलेसम्म भेट्छु न। म 19 आउने हो नेपाल।
हुन्छ नि, कहिले आउनुहुन्छ? 19 ज्यान?
हजुर।
ए ओके छ त, भइहाल्छ नि, भेटौँला नि। एकदम के ल्याइदिनुहुन्छ त मलाई बाहिर विदेशबाट?
चक्लेट्स त होला यहाँ पाइनी।
चक्लेट्स त नल्याइदिनु, मलाई एउटा किताब ल्याइदिनु पऱ्यो केही पढ्नको लागि।
बुक म चाहिँ नेपालबाट बुक किनेर लिएर आउँछु, अनि हजुरलाई मैले यहाँबाट बुक लिएर आइदिने।
ए हो र, अस्ट्रेलियाको अलिक खतरनाक राइटरको बुक सुक चाहिरहेको छ, आजभोलि पढिरहेको छु।
ए नोभेल पढ्ने मान्छेको?
Novel novel novel.
हुन्छ, म हेरेर लिएर आइदिन्छु नि त एउटा बुक।
ओके सर, एकदम खुसी लाग्यो पूजा।
कस्तो मनपर्छ लभ स्टोरी टाइपको मनपर्छ कि अलि थ्रिलर टाइपको मनपर्छ कि कस्तो?
होइन, लभ स्टोरी चाहिँ नपढाउनु, लभ स्टोरी नपढाउनु। मलाई चाहिँ अलिकति त्यो एससिएफआई टाइपको के, साइन्स फिक्सन टाइपको किताबहरू चाहिँ दामी लाग्छ।
ए ओके, ल।
एकदम एकदम खुसी लाग्यो पूजा भेटेर है। You are really nice person, must love है फ्रम my side.
Thank you. मैले फलो गरेको छु ल हजुरलाई।
ल ओके, हुन्छ Puja, Okay हुन्छ नि ल।
Please follow back this please. हस्, हजुरलाई मैले डिस्टर्ब गरेन।
ओके, केही छैन, डिस्टर्ब गर्नु भएको छैन, केही पनि छैन।
Thank you, thank you, thank you so much for joining.
You welcome, you welcome.
हस्, फेरि भेट होला त्यसो भए।
Okay ल।